सबैजनालाई नमस्कार। आज 27 अप्रिल 2025 यो हप्ताको पहिलो कार्यदिन। बजार चाहिँ नेप्से 3.58 अङ्कले बढेको छ। अब यो खासै यसलाई चाहिँ अब बढेको भन्दा पनि नघटेको भन्न पनि हामी सक्छौँ, यति थोरैलाई बढेको, तैपनि मान्छेहरूलाई त्यो जस्तो भनौँ न ग्रिन हुनु र रेड हुनुमा ठुलो अन्तर जस्तो पनि लाग्छ र त्यसले साइकोलोजिकल्ली काम पनि गर्छ। तर अब यसमा कस्तो छ भने थोरैले बढे पनि तपाईँले भोल्युम हेर्नु हो भने 10.8 बिलियन छ भनेपछि मार्केटमा अलिकति चमक चाहिँ आयो, तैपनि केही नाफा भएका मान्छेहरूले चाहिँ अलिकति बुक गर्न खोजे कि भन्ने, प्रोफिट बुक गर्न खोजे कि भन्ने हुन्छ। डराएर स्टप लस गरेको अवस्था चाहिँ होइन जस्तो लाग्छ मलाई, तर कतिजनाले गरेको पनि हुनसक्छ। तर अब यदि मलाई सोध्नुहुन्छ भने चाहिँ अहिले डराएर स्टप लस गर्ने बेला छैन, हामी टेक्निकल हेर्दाखेरि त्यो कुरा गरौँला। अब आज चाहिँ 104वटा कम्पनीका लगानीकर्ताले कमाएको र 141वटा कम्पनीका लगानीकर्ताले गुमाएको भनेर हामीले यहाँ देख्छौँ। भोल्युमको हामीले कुरा गरिहाल्यौँ। सबभन्दा धेरै कमाउनेमा एनएमआइसी र क्रेस्ट भए। यिनीहरू चाहिँ नयाँ भएकोले गर्दाखेरि यिनीहरूको सप्लाई छैन, सप्लाई नभए चाहिँ यिनीहरू सर्किट ल्याउन कारोबार भएका हुन्। अब अरू हेर्नुभयो भने अझै यो 3, अब यता हामीले हेऱ्यौँ भने 5% माथि बढेकालाई मैले राम्रो मान्छु होइन। 5% बढ्नेमा चाहिँ थुप्रै कम्पनी छन्, GMLI, SAPDBL, BPCL, AHPC, HSPC, NGPL, BEDC, यिनीहरू 5% माथि बढेका देखेँ र अरू पनि सामान्य बढेका छन्। त्यसले गर्दाखेरि यो बढ्दाखेरि चाहिँ ब्यालेन्स तरिकाले बढेको, कुनै चलखेलको बढाइ होइन भनेर चाहिँ मैले यसलाई भन्छु होइन। अब हामीले चाहिँ अलिकति सेक्टर हेऱ्यौँ सब इन्डिसेसमा गएर भन्यो भने ब्याङ्किङ रेट छ तर 0.39ले मात्रै, अलिकति फाइनेन्स चाहिँ धेरै नै घटेको छ, 1%को चेन्ज देखियो। होटल एन्ड टुरिज्म 0.38ले बढ्यो, हाइड्रो पावर 1%ले नै बढ्यो, इन्भेस्टमेन्ट त 1%ले बढ्यो, इन्भेस्टमेन्ट केही दिन यता बढी नै राखेको छ। लाइफ इन्सुरेन्स घट्यो भने म्यानुफ्याक्चरिङ अलिकति 0.41ले बढेको छ, माइक्रो फाइनेन्स थोरै झन्डै 1ले घटेको छ, थोरै त के भन्ने होइन। सो ट्रेडिङ चाहिँ राम्रै 1.18ले बढेको छ। सबभन्दा धेरै बढ्नेमा चाहिँ इन्भेस्टमेन्ट इन्डेक्स नै छ। अब यो चाहिँ हामीले अस्ति पनि अहिले केही दिन यता इन्भेस्टमेन्ट इन्डेक्स बढेको छ, अब के रिजन हो, अब अहिले त्यो रिजन लामो छलफल गरेका बेलामा हामी त्यो कुरालाई छलफल गर्न सक्छौँ। अब हामी छोटकरीमा टेक्निकल एनालिसिस हेरौँ, टेक्निकलले चाहिँ के भन्छ त भनेर मैले रेडी पारेको छु। अब यो मैले अहिले अप्ठ्यारो ठाउँमा भएकोले गर्दा मोबाइलबाटै काम चलाइरहेको छु। अब टेक्निकल्ली सिङ्गल क्यान्डल, आजको मात्रै क्यान्डल हेऱ्यो भने यो इन्भर्टेड ह्यामर नै हो। र अब यसरी माथिबाट अलिकति घट्दै आएको अवस्थामा मार्केट डाउन डाउन हुँदै आएर हिजो भनेको बिहिबार लास्ट विक डोजी बन्नु अनि आज इन्भर्टेड ह्यामर बन्नु भनेको चाहिँ टेक्निकल्ली चाहिँ यो बजार बढ्ने सङ्केत हो भनेर हामी भन्छौँ। मैले भनिरहन्छु, ठ्याक्कै भन्न सकिँदैन, तर हिस्टोरिकल्ली चाहिँ र यो प्रुभ भएको चिज हो कि यो चाहिँ बढ्ने सम्भावना धेरै छ। र यसलाई सपोर्ट गर्न चाहिँ भोल्युमले पनि तपाईँले हेर्नुभयो भने भोल्युमले एकदमै मजाले सपोर्ट गरेको छ। र दिउँसो चाहिँ यो अब बोलिङ्गर ब्यान्ड मैले त्यहाँ अलरेडी लगाएको छु, बोलिङ्गर ब्यान्डको मिड लाइनलाई चाहिँ छोएर भन्दा पनि क्रस गरेको थियो डे टाइममा, तर पछि चाहिँ यो अलिकति खुम्चिन गयो। त्यसले गर्दाखेरि पनि यो चाहिँ मार्केट बढ्ने सङ्केत हो, किनभने नर्मल्ली मान्छेहरूले चाहिँ मिड लाइनलाई क्रस गरेर माथि गयो भने चाहिँ अब बाई गर्न सुरु भयो, मार्केट बढ्छ भन्ने पनि गर्छन्। त्यसले गर्दाखेरि मैले पनि त्यसलाई मान्छु, धेरैपल्ट मैले टेस्ट गर्दा पनि योले चाहिँ राम्रो रिजल्ट दिएको छ। त्यसले गर्दाखेरि अब मार्केट केही न केही बढ्ने हो, तर बढेर कहाँसम्म जान्छ भन्दाखेरि अब मैले यहाँ यसो हेरेँ तपाईँलाई भने यो जुन माथिको अहिलेको नजिकैको हाई छ त्यो भनेको चाहिँ 2720 अथवा 22 तिरको रेन्ज हामी कुरा गरौँ। अझ अब त्यो विक हेर्ने भने त अलि माथि हुन्छ, र पनि 2720 भन्दा माथि 2725सम्म योसम्म चाहिँ बढेर जान्छ नै भन्ने मलाई लाग्छ। र जसले चाहिँ हिजो आज किन्नुभएको छ त भोलि किन्नुहुन्छ त्यो चाहिँ 2723 तिर बेच्न सक्ने अवस्था पनि आउँछ एउटा। र अब अलिकति धेरै बाई गर्न चाहिँ त्यो 2725 भन्दा माथि गयो भने चाहिँ बाई गर्ने राम्रो चाहिँ सुरुवात गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र कसै कसैले चाहिँ 2800 भन्दा माथि भन्ने कुराहरू पनि गरिरहनु भएको अवस्था चाहिँ छ, तर त्यसको पनि लोजिक छ, 2800 माथि चाहिँ निस्बिक्री किन्ने भन्ने, तपाईँ त्यसलाई पनि आफ्नो हिसाबले लिन सक्नुहुन्छ। अब आरएसआईले के भन्छ त भन्दाखेरि अब खासमा 44 यो भन्दा माथि छ, यो ठिकै ठिकै अलिकति रिस्क लिएर बाई गर्न मिल्ने, अलिकति रिस्क लियो भने गेन पनि बेसी हुन्छ भन्ने हिसाबले हो। अब भोलि अलिकति बढ्ने बित्तिकै यसले 50 कटेर जान सक्छ र नर्मली मान्छेहरूले चाहिँ आरएसआई 50 भन्दा माथि गएपछि कम्फर्टेबली बाई गर्नुपर्छ भन्ने कुराहरू गर्नुहुन्छ। अब यतापट्टि एमएसिडी हेऱ्यो भने चाहिँ एमएसिडीले चाहिँ सेल सिग्नल दिएको छ होइन, यो तपाईँले स्पष्टै देख्नुहुन्छ। तर म यसलाई चाहिँ अहिले यत्तिकै यसलाई सेल सिग्नललाई भ्यालिड मान्दिनँ, किनभने अरूले चाहिँ सेल गर्नुपर्ने जस्तो अवस्था मलाई देखाउँदैन। त्यसले गर्दाखेरि जसले किन्नुभएको छ उहाँहरूले होल्ड, जसले बाई गर्नुभएको छ त्यो चाहिँ सरी बाई गर्ने सोच्नुभएको छ त्यो चाहिँ थोरै थोरै बाई गर्न आजै पनि बाई गर्दा हुने नै थियो र भोलि पनि अलिकति यसो मार्केटको अवस्था हेरेर बाई गर्न सकिन्छ। र म जहिले पनि भन्छु तपाईँको नाफा भएको स्टकहरूलाई चाहिँ 10% भन्दा माथि नाफा भएको स्टकहरूलाई अथवा तपाईँको टार्गेट 15-20% थियो भने टार्गेट मिट भएको छ पार्टिकुलर स्टक भने चाहिँ तपाईँले बेचेकै राम्रो हो। त्यो होल्ड गर्न चाहिँ म चाहिँ खासै त्यति राम्रो मान्दिनँ। आज पनि मैले चाहिँ सेल गरेँ भनौँ न, त्यो सेल गर्नुको अर्थ पनि के भने मेरो चाहिँ टार्गेट मिट भयो। टार्गेट मिट भएपछि तपाईँले जुन पैसा चाहिँ आफ्नो पकेटमा हाल्नुहुन्छ त्यो चाहिँ पक्का हो। मार्केटको पैसा भनेको चाहिँ कतिखेर खस्छ तपाईँलाई थाहा हुँदैन। त्यसरी चाहिँ मैले बाई सेलको आफ्नो कुराहरू पनि गरेँ। अब मलाई सोध्नुभएको चाहिँ कुन सेक्टर चाहिँ बाई गर्ने भनेर भन्नुहुन्छ। अझै पनि म चाहिँ कमर्सियल ब्याङ्क सेक्टरलाई नै राम्रो मान्छु। कमर्सियल ब्याङ्कहरू हेर्दाखेरि चाहिँ तपाईँहरूले अलिकति पिई रेसियो लो भएकोलाई हेर्न सक्नुहुन्छ र अब ब्याङ्किङमा चाहिँ हामीले एनपिएल पनि हेर्नुपर्ने हुन्छ, किन एनपिएल ठुलै कुरा हो। त्यसले गर्दा तपाईँले एनपिएललाई पनि अलिकति ध्यान दिनुभयो भने चाहिँ तपाईँले कमर्सियल ब्याङ्क पर्चेस गरेर बस्दाखेरि लङ रनमा चाहिँ राम्रै नाफा धेरै ठुलो गेन नभए पनि लस हुँदा पनि धेरै लस हुँदैन। तपाईँ एउटा चाहिँ मिडल तरिकाले प्रफिट गेन गर्न सक्नुहुन्छ भन्ने लाग्छ। जसले धेरै रिस्क लिन सक्छ त्यसले धेरै गेन गर्न सक्ने चान्स पनि हुन्छ। अब भोलिको मार्केट हामी हेरौँ केही समयलाई 30 मिनट 35 मिनट अथवा 1 घन्टासम्म, त्यसपछि पनि मार्केटले चाहिँ राम्रै वृद्धि गर्ने जस्तो देखायो भने चाहिँ मेरो विचारमा बाई गर्ने हुन्छ। धेरै धेरै धन्यवाद। Happy trading, happy investing.